यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चुडाल। लोकनाथजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब तपाईँ पार्टीमा प्रत्यक्ष उम्मेदवारी पनि दिनु भएन, समानुपातिकमा पनि बस्नु भएन, के गर्दै हुनुहुन्छ तपाईँले?
होइन, अब के गर्दै हुनुहुन्छ तपाईहरुलाई जानकारी नै छ नि। पार्टीलाई चुनावी मैदानमा पार्टीका सबै क्षेत्रमा भ्याएसम्म हैन, विभिन्न जिल्लाहरूमा गएर उम्मेद्वारहरूलाई सपोर्ट गर्ने, सहयोग गर्ने, त्यही गर्ने त हो एउटा पार्टीमा एउटा भूमिका।
होइन, खोटाङ चाहिँ जानुभयो है,
खोटाङ गएँ, ओखलढुङ्गा गएँ, त्यो बिचमा अगाडि डडेलधुरा गएँ, पश्चिमतिर केही साथीहरूसँग गएँ, सम्पर्क भयो।
पश्चिमतिर जानुभयो।
यहीँ भ्यालीमा विभिन्न क्षेत्रमा एक दिन दुई दिन, अब जति समयले भ्याइयो छोटो समयमा त्यति गरियो।
हजुर, अझै बाहिर गुनासो कस्तो देखियो भन्दाखेरि जहाँ जहाँ तपाईँको थोरै थोरै मात्रै हारेका छन् उम्मेदवारहरू होइन, जस्तै इलाममा होइन, धनकुटा, पाँचथर, त्यहाँ चाहिँ तपाईँको केन्द्रीय पदाधिकारीहरू अथवा अलिकति बढी प्रचार प्रसार गरिदिएको हुन्थ्यो भने जित्ने सम्भावना रहेछ, तर त्यहाँ त्यहाँ पुगेनन् भन्ने कुराहरू पनि आयो के।
पाँच थर। होइन, अब त्यो गुनासो रहनु स्वाभाविक हो। अब पदाधिकारी भएर त्यहाँ पुगिने होइन, सिस्टमले पुर्याउने हो होइन, पार्टीको स्रोत साधनले पुर्याउने हो नि त। पदाधिकारी भयो भनेर एक्लै दौडेर पुग्ने त होइन।
ए जाने यातायात चाहियो, खर्च चाहियो होइन, व्यवस्था चाहियो होइन।
होइन, त्यसकारण मैले भनिहालेँ त, पार्टीको स्रोत साधनले त्यहाँ पुर्याउने हो। र एउटा कुरा चाहिँ के हो भने पार्टीको केन्द्रीय चुनाव प्रचार समिति एउटा बन्नु पर्थ्यो, त्यो हतार हतार भएको टाइमको कारणले त्यो पनि बनेन।
त्यो बनेन होइन। अन्य पार्टीहरू पनि के हुन्छ भन्दाखेरि चुनाव परिचालन समिति मार्फत खर्चहरू होइन, कहाँ कसरी गर्ने भन्ने पार्टीसँग पनि कोष हुन्छ, त्यो कोषबाट खर्च पनि हुन्छ। तपाईँहरूको त्यो नयाँ पार्टी कोष पनि थिएन होला होइन, खर्च व्यवस्था अन्य कुरो मिलाउन समस्या पऱ्यो होला।
अब यी विविध समस्या आफ्नै ठाउँमा छन्। अब यी सबै कुराहरू का बावजुद अब 4 महिनामा सबै कुरो हुन सक्दैन थियो क्या।
अब खोटाङ त राम्रो भयो, जिताएर आउनुभयो,
खोटाङ अब जनताले जिताउनु भयो, हामीले के जिताउनु, हामीले जनतालाई अनुरोध गऱ्यौँ, हाम्रो अनुरोध सुन्दैन भयो।
अनि तपाईँहरू प्रचार प्रसारमा जानुभएको थियो। अब तपाईँहरूको पार्टी राष्ट्रिय दल पनि बन्यो होइन, समानुपातिकमा राम्रो मत ल्यायो। अब पार्टीले कसरी अगाडि बढ्छ होला, के छ तपाईँहरूको आन्तरिक छलफल सल्लाह हुँदैछ?
अब बैठक बस्ला त्यो आशा गरौँ होइन। अब नेतृत्वबाट नीति निर्देशनहरू आउलान् होइन, राजनीतिक दस्तावेजहरू आउलान् होइन। अब त सिङ्गो पार्टीको एउटा फिगर आउनु पर्यो नि होइन, चुनावी समीक्षा गर्नुपर्ने कुराहरू छन्।
चुनावी समीक्षा होला।
यो समग्र चिजलाई मिलाएर अहिले भएको उपलब्धिलाई संरक्षण गर्दै त्यसलाई विकास गर्ने दिशामा पार्टीले सोच्नुपर्छ। मेरो त पार्टीमा प्रस्ताव यही रहन्छ होइन। अब केन्द्रीय कमिटी पनि अलिक चुस्त र अलिकति पोलिटिकल लाइनबाट सोच्नुपर्छ होइन। अब यो चाहिँ अहिले अब यो जन्मिँदै सुरुवात गर्दै अब भर्खर जन्मेको अब सानो भन्न पाइएन नि त। एउटा राष्ट्रिय पार्टीले खेल्नुपर्ने भूमिका पुरा गर्ने तहमा केन्द्रीय तहको नेताहरू पनि हुनु पर्यो, त्यो ढङ्गको दौडा चल्नु पर्यो, पार्टीले अगाडि सारेका कार्यक्रमहरूलाई पनि व्यवस्थापन गर्न लिएर जानु पर्यो। योभन्दा अघिल्लो कमिटीमा प्रस्तावित भएका 4वटा सङ्गठनको कुरा छ होइन। युवा सङ्गठन पनि व्यवस्थित रूपमा चाहिँ निर्माण गर्नु पर्यो होइन। महिला सङ्गठनको कुरा छ, किसान सङ्गठनको कुरा छ, मजदुर सङ्गठनको कुरा छ होइन। यी सङ्गठनहरूका पनि प्रारूप, त्यसको खाका, त्यसको नीति, त्यसको योजना, यी सबै कुरालाई व्यवस्थित गरेर जनतामा जान सकिएन भने
अब तपाईँले यसरी सङ्गठनको कुरा गर्दाखेरि यी यस्ता भातृ सङ्गठनहरू त नबनाए हुँदैन, यो त पुरानै ढर्रा भयो होइन। जस्तै अहिले धेरै कुराहरूले चाहिँ समस्या आइरहेको छ नि, विद्यार्थी सङ्गठन, कर्मचारी सङ्गठन, विभिन्न सङ्गठन भयो भने होइन। अब पार्टीगत सङ्गठन, विद्यार्थी सुन्नु न, स्कुलमा विद्यार्थी सङ्गठन त हुनु जरुरत छ, स्वतन्त्र विद्यार्थी युनियन भनेर राखे ठिकै हुन्थ्यो, तर पार्टी निकट होइन, एमालेको एउटा, काङ्ग्रेसको एउटा, माओवादीको एउटा, रासपाको एउटा, संसदको एउटा, अब त्यो होइन तिनीभित्र किचलो, अब स्वतन्त्र एउटा विद्यार्थी सङ्गठन मात्रै राखे अथवा कर्मचारी सङ्गठन मात्रै राखे एउटा, विभिन्न पार्टी निकट ट्रेड युनियनहरू, यस्तो नगरे हुन्थ्यो नि त।
होइन। त्यसलाई होइन, अब त्यो कुरा राज्यले कानुन बनाएर व्यवस्थापन गर्ने कुरा हो।
होइन, अहिले बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले त यो हटाउने भन्ने हल्ला चाहिँ आइराखेको छ नि त।
सुन्नु न, होइन, अब हल्ला आइराखेको छ, अब त्यो कानुनले व्यवस्थापन गर्ने कुरा हो क्या। यो फलानाको बनो ढिस्कानाको बनो भन्ने कुराले अर्थ राख्दैन। कानुनले नै ल स्वतन्त्र विद्यार्थी युनियन एउटा रहने, विद्यार्थीहरूको पेसागत हकहितको निमित्त एउटा सोभिउ जो छ नि होइन, त्यो सोभिउ शैलीको सङ्गठन भए पुग्छ होइन।
हो हो
अब त्यसरी जाने, अब भावना विचार जे होला, विचार त मान्छेका व्यक्तिपछि स्वतन्त्र विचारहरू रहने भए होइन, तर विद्यार्थीको एउटा आवश्यकता औचित्यतालाई व्यवस्थापन गर्ने एउटा सोभिउ बन्दा हुन्छ।
हो हो हो, स्वतन्त्र सोभी मात्रै होइन,
त्यो हो, त्यो कानुनले व्यवस्था गर्नु पर्यो क्या।
हो, विद्यार्थीको छाता सङ्गठन।
यो भए त्यो भए मेरो नभएका कारणले त्यो हुनु हुँदैन भन्ने ढङ्गका तर्क पनि आएका छन् नि त। त्यसरी पनि बुझ्नु पर्यो नि, आफूले सङ्गठन बनाउन नसक्ने बन्दैन, अनि होइन यो हुनु हुँदैन भन्ने ढङ्गको कोणबाट म चाहिँ बुझ्दैन। तर विद्यार्थी सङ्गठन जस्तो अब पेसाकर्मीहरूको पनि स्वतन्त्र एउटा ट्रेड युनियन बने हुन्छ। अब फलानु पार्टी निकट यो, ढिस्कानो पार्टी निकट यो, अब यो छ नि त पेसागत क्षेत्रभित्र पनि, शिक्षकभित्र पनि यो पनि हुनु हुँदैन होइन। त्यसलाई पनि कानुन बनाएर एउटा स्वतन्त्र रूपमा पेसागत हकहितको लागि एउटा छाता ट्रेड युनियन स्वतन्त्र सोभिउ जस्तो होइन। अब त्यो कानुनले दिएको कुरा, ट्रेड युनियन राइट्सको कुरा, अब त्यो भित्र पर्ने कि नपर्ने होइन, उसको श्रम हो कि होइन, ऊ मजदुर हो कि होइन, अब यसका पनि कानुनविदहरूले व्याख्या गर्लान् होइन, कुन तहसम्म केसम्म भन्ने। हिजो कानुनी व्यवस्था भएरै त्यो भएको हो नि त। त्यसो हुँदा यो भयो त्यो भयो भनेर
होइन, कानुनी व्यवस्था बनाइयो, भएको होइन, बनाइयो,
बनाइयो हो, त्यो आवश्यक छैन भने हटाउनु पर्यो, हटाउनु पर्यो।
हटाउनु पर्यो।
त्यो एउटा कुरा भयो, यो कानुनी पाटो भयो, यो आलोचनाका लागि आलोचना गर्ने विषय होइन क्या।
होइन, तपाईँ के छ भने विद्यार्थीहरू स्कुल पढ्न जाने हो, राजनीति गर्न जाने होइन।
होइन त्यो कुरा
कलेज लेभलमा ठिकै छ होइन।
इन्द्रजी, त्यो कुरा नि तपाईँले मात्रै बुझेको कुरा भएन, आम नेपालीले नै बुझेका होलान्।
हो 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 हो
त्यसो हुँदा त्यो विषय चाहिँ के हो भने विधिले हल गर्ने विषय हो क्या। अब यो बहस गर्ने विषय होइन, यो राज्यले आवश्यकता र औचित्यताका आधारमा कानुन निर्माण गरेर जे आवश्यक हो, जे गर्न सकिन्छ त्यो राज्यले गर्ने कुरा हो।
गर्ने एकछिन है। ओके, अब यस्ता विभिन्न पार्टीका भातृ सङ्गठनहरूले गुटबन्दी निर्माण गर्न सक्छ होइन, अब त्यसले गर्दा चाहिँ पार्टीमा समस्या पर्न सक्ने पनि त देखिन्छ होइन।
त्यो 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 तर्क गर्दै गर्दा त्यसो भए यसो पनि गरौँ न, थ्रेसहोल्डको पर्सेन्टेज बढाउँ, कानुन बनोस् क्या। अब बन्ने सरकारले 10% राखोस् न, अनि पार्टी पनि दुईवटा मात्रै हुन्छन् नि, तिनवटा मात्रै हुन्छन् नि त।
दुई तिनवटा मात्रै
यो सानसाना सानसाना यो कोठै पछि पार्टी किन चाहियो, किन चाहिएको छ भन्नु नि त, भन्नु नि त किन चाहियो?
खुद्रा पसल।
त्यसकारण 10% थ्रेसहोल्ड राखिदियो भने पार्टी पनि कम हुन्छन् र राजनीतिमा चाह हुने मान्छे पनि त्यो थ्रेसहोल्डका कारण पनि पार्टी फुट्दैनन् क्या, पार्टी फुट्दैनन्, एक ठाउँ बस्छ। त्यसले समाजलाई पनि एउटा ट्र्याकमा लैजान्छ र राज्यको पनि राजनीतिमा पनि अलि सङ्लो स्थिति राजनीतिमा अनि बन्छ। यो चाहिँ बहस किन नगर्ने त, यो कुरा किन नउठाउने त?
ओके,
तपाईँको खसेको मतको होइन 10% भोट होइन, सदर मतको 10% पनि नल्याउने हो भने के राजनीतिक पार्टी?
सदर मतको
यो तर्क पनि त गरे भयो नि त, होइन र?
10% नै राख्ने हो भने त तपाईँहरूको पार्टी पनि त यसपालि राष्ट्रिय पार्टी बन्दैन थियो है।
हाम्रो पार्टीसँगको कुरै होइन, यो त आम नीति बन्ने कुरा गरे नि मैले त। अब 10% आउँदैन भने हाम्रो पार्टी पनि बन्दैन र एकपटक चुनाव लड्दा थ्रेसहोल्ड कटेन भने पार्टी नै खारेज हुने कानुन बनाउनु पऱ्यो नि त।
अब
यो मेरो पार्टी अथवा हाम्रो पार्टी अथवा अर्काको पार्टी भन्ने कुरो भएन नि, राष्ट्रको समग्र पोलिसी बनाउने कुरा कस्तो बनाउने भन्ने कुरा हो नि त।
भनेर जोगाउनेतिर नजाने।
हामी सङ्लिएर हिँड्न खोज्यो हो भने अब हाम्रो पार्टी बच्नु छ भने हाम्रो पार्टीसँग विचार मिल्ने अरू धेरै पार्टीसँग जोडिएर 10% भन्दा माथि भोट ल्याउने पार्टी बन्ला नि त। त्यसरी पोजिटिभ किन नसोच्ने?
ओके, अब तपाईँहरूको पार्टी राष्ट्रिय पार्टी बनेको छ अहिले होइन, तपाईँलाई यो अपेक्षा थियो कि अझै ठुलो बन्ने सम्भावना देख्नु भएको थियो?
होइन, राष्ट्रिय पार्टी बन्दैन भन्ने त मलाई व्यक्तिगत रूपमा लाग्दै लागेको थिएन। राष्ट्रिय पार्टी पक्का हो होइन, अझै ठुलो बन्छ भन्ने थियो।
अझै ठुलो बन्छ भन्ने आशा थियो। तपाईँहरूको आकलन चाहिँ के थियो चुनाव अगाडि? प्रत्यक्षमा यति सिट, समानुपातिमा यति भन्ने केही थियो?
प्रत्यक्षमा म आफूलाई लागेको, मेरो एनालाइसिसले मैले घुमेको र यसो पार्टीका साथीहरूसँग सल्लाह गर्दा 11 देखि 15वटा सिट प्रत्यक्षमा जितिएला र 7 देखि 11 समानुपातिकमा आउला।
प्रत्यक्षमा आउला।
हाम्रो अपेक्षाभन्दा झन्डै झन्डै 2.5 लाख मत कम आयो समानुपातिकमा।
कहाँनिर चुक्नुभयो त तपाईँहरू?
होइन, अब यो विभिन्न भनियो नि त, एउटा निर्वाचन परिचालन केन्द्रीय टिम बन्न सकेन, त्यसलाई स्रोत साधनले व्यवस्थापन गर्न सकिएन होइन। अब कतिपय कुरा पदाधिकारीहरू जो बाहिर जान सकिन्थ्यो होइन, जान सक्ने वातावरण विभिन्न कारणले बनेन होइन। जस्तो चाहिँ अब यहाँबाट खोटाङ पुग्नलाई पुगेर फर्किनलाई 4 दिन लाग्ने भयो नि त होइन, 4 दिन त्यहाँ लस भयो नि। तर पार्टीबाट स्रोत साधन थियो भने ओखलढुङ्गा खोटाङको कार्यक्रम एकै दिन भ्याउन सक्ने वातावरण पनि बन्थ्यो नि त। किनभने ओखलढुङ्गाको कार्यक्रम भ्याएर भोलिपल्ट खोटाङको कार्यक्रम भ्याउन बेलुकै हिँडेर पुग्न सकिन्थ्यो नि त। राति 10-11 बजी त पुगिन्थ्यो, गएर आराम गरेर भोलिको कार्यक्रम भ्याइन्थ्यो। त्यसरी त्यो बिचको 3 दिन चाहिँ अर्को जिल्लालाई काम हुन्थ्यो। त्यो 3 दिन भने अघि तपाईँले भन्नुभयो नि पाँचथर पुग्न सकिन्थ्यो, इलाम पुग्न सकिन्थ्यो, अथवा पश्चिमका अरू क्षेत्रमा पुग्न सकिन्थ्यो। त्यो 10-12 दिनमा धेरै ठाउँ घुम्न सकिन्थ्यो। त्यसले चाहिँ प्रचारलाई प्रभावकारी बनाउँथ्यो, त्यसले मतमा पनि गर्थ्यो र नजिक नजिक पुग्न सक्ने होइन, प्रतिस्पर्धाको नजिक पुगेर पराजय भोगेका साथीहरूलाई उत्साह पनि हुन्थ्यो। जस्तो पाँच थरको कुरा भन्नुहोस् होइन, त्यो खालको वातावरण बनाएर जान सकिएन। यो आर्थिक स्रोत र साधनकै कमीले गर्दा त्यो हुन सकेन। भएको रियालिटी त यही हो नि त
अझै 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 पश्चिमतिर त तपाईँहरू पुग्नै भएन है?
होइन। पश्चिमतिर व्यवस्थित ढङ्गले जान सकिएन। अब तपाईँको पश्चिम जान पुग्नै 2 दिन लाग्दो रहेछ होइन, पब्लिक भेहिकल समातेर होइन।
होइन, तपाईँको डडेलधुरा पुग्नु त यहाँबाट दिल्ली पुग्नुभन्दा टाढा।
होइन, त्यही भएर त 2 दिन लाग्दो रहेछ। मैले भनिसकेँ, म आफै गएँ त। आज चाहिँ 1 बजे गाडी चढ्यो, भोलिपल्ट बल्ल चाहिँ अब रातभरि कुदेर भोलिपल्ट पनि दिनभरि कुद्दा 2 दिन भएन।
दुई दिन।
आज 1 बजे 3 दिन गयो कि गएन भन्नुहोस् त। अनि त्यहाँ एउटा कार्यक्रम सक्दा 5 दिन गयो, दुईवटा जिल्ला घुम्दा 1 हप्ता सकियो। भनेको साधन भइदिने हो भने 4-5 वटा जिल्ला त साधन भइन्थ्यो। किनभने आफ्नो निजी साधनले त रातभरि हिँड्दा धेरै बाटो हिँडिन्छ नि त होइन, पब्लिक गाडी जस्तो हुन्न नि निजी गाडी लिएर हिँड्ने कुरा। त्यसकारण त्यसो गरे भए पश्चिमलाई पनि अलिकति समय दिन सकिन्थ्यो, जस्तो सुर्खेतमा पुग्न सकिन्थ्यो, कैलाली कञ्चनपुर पुग्न सकिन्थ्यो होइन। त्यो एउटै रुटको 3-4 वटा जिल्ला एकैचोटि भ्याइन्थ्यो। अब मलाई थुप्रै साथीले खबर गर्नुभएको थियो, अब काठमाडौँबाट त्यहाँ पुग्न 2 दिन लाग्छ, अब एक दिन एउटा कार्यक्रम गऱ्यो 4 दिन जान्छ, कता पनि भ्याइन्न होइन, त्यो स्थिति भयो। अब त्यहाँ पुग्न पनि अब मनले मात्रै पुगेर पनि भएन होइन, त्यसको व्यवस्थापनको पाटो पनि कमजोर रह्यो होइन।
हो हो।
अब यो यति यति भन्दा तपाईँले सबै कुरा बुझिहाल्नुभयो र आम हाम्रा पार्टीका शुभेच्छुक साथीहरूले पनि यी कुरा
होइन, महेन्द्र पुन्जीहरूसँग त कार्यक्रम गर्नुभयो के अरे, त्यहाँनिर तपाईँको उता बाँकेतिर हो के अरे भरतजीहरू हुँदैछ, उहाँले गुनासो गरेको सुनिरहेको थिएँ कि।
महेन्द्रजीसँग होइन, मैले त्यो सूचना पाएको थिएँ, मसँग सम्पर्क त भएको होइन होइन, सूचना पाएको थिएँ मलाई सुर्खेतबाट होइन। अब यो यता के भन्छ प्युठानबाट त तपाईँ आउनु पर्यो भनेर साथीहरूले फोनै गर्नुभएको थियो। त्यस कारण त्यहाँ पुग्न सक्ने किसिमको वातावरण बनेन होइन। त्यसो हुँदा जति भ्याइन्थ्यो क्या, आफ्नो व्यक्तिगत सामर्थ्यले जति भ्याइन्थ्यो त्यो गरियो पार्टीका लागि, कुरा त्यति हो होइन।
त्यो गरियो।
त्यसो हुँदाखेरि त्यो सकारात्मकै भयो, त्यसले सकारात्मकै निराशाजनक अवस्था पार्टीको पटक्कै छैन होइन, उत्साहजनक छ।
हो हो हो, उत्साहजनक छ।
अब यसलाई सही व्यवस्थापन राजनीतिक हिसाबले, साङ्गठनिक हिसाबले होइन, अब पार्टी केन्द्रीय समिति विस्तारमा पनि निकै सुझबुझ पुर्याउनु पर्छ होइन।
हो हो हो,
अब चेहरा पनि मिलाउनु पर्ला, यसो भन्दा बुझिहाल्नुहुन्छ होला होइन।
क्लस्टरहरू
क्लस्टरहरू पनि मिलाएर अलि वैचारिकी अलि राजनीतिक चाहिँ तरिका मिलाइएन भने अब यो चाहिँ देखिया छ अहिले केही त्यस्ता
होइन, तपाईँको राजनैतिक सुझबुझ चाहिँ एकदम कम देखियो। जसरी अहिले समानुपातिक उम्मेदवारहरू बिच होइन, सबै त होइन, केहीहरू होइन, मलाई पार्नुपर्छ अथवा फल्नालाई पार्नुपर्छ भन्ने तरिकाको एक प्रकारको दबाब सिर्जना खोजे जस्तो तरिकाले होइन, तपाईँको पहिल्यै होइन, तपाईँको लो विजयको शुभकामना, लो सफल कार्यकालको शुभकामना भनेर अबिर जात्रा गरेर फुलमाला लाएर नौटङ्की गरेको देखिरहेको छु के हामीले सामाजिक सञ्जालमा होइन।
होइन। होइन, अब यी
अब यो समानुपातिको सिस्टम नबुझेर हो कि होइन के हो, अथवा यो कसरी त दबाब यो पार्टी अध्यक्षलाई दबाब सिर्जना गर्न खोजेको हो कि यसले गर्दाखेरि चाहिँ तपाईँ के हुन्छ भने भोलि गएर वैचारिक विचलन आएर पार्टी फुटको सङ्घर्ष पर्न सक्छ क्या।
होइन, अब होइन, यस्तो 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 यसमा मेरो सिधा दुईटा कुरा छ, त्यो मलाई भन्न अप्ठ्यारो पनि लाग्दैन। दुईटा सिधा कुरा के हो भने, यदि अध्यक्षलाई प्रभावित गर्न र दबाब सिर्जना गर्न गरिएको प्रपञ्च हो भने यो सर्वथा गलत छ। किनभने पार्टी भर्खर उम्रेको अवस्था छ भनेको त त्यो त पद लोलुपता देखियो नि, होइन? मैले पाउनुपर्छ, म जान्ने सुन्ने, यो त तरिका भएन। त्यसकारण अब समानुपातिको त क्लस्टर म्युचुअल गर्नै पर्छ।
होइन, त्यो पनि एउटा निर्वाचन आयोगको एउटा विधि विधान हुन्छ।
सुन्नु न, सुन्नु भन्दैछु त, त्यो क्लस्टर म्युचुअल गर्नै पर्छ।
हो हो
अब त्यो कानुन संविधानले बोलेको कुरा छ, निर्वाचन आयोगले त्योभन्दा बाहिरको कुरा स्वीकार्दै स्वीकार्दैन।
हो हो हो
अनि निर्वाचन आयोगले नस्वीकार दिएपछि कसरी माननीय हुने, होइन?
हो हो
त्यो समस्या छँदैछ।
हो
त्यसकारण दलित महिला, मधेसी मुस्लिम महिला, होइन, थारू महिला, होइन, यो कुरा आउनै पर्यो। 33% महिलालाई दिनै पर्यो। अब 4 सिटमा 33% भनेको दुईटा त महिला त स्वतः गयो, होइन? अनि दुईटा रह्यो, अनि दुईटा सिटमा झगडा किन गर्नु पर्यो, होइन?
हो
अनि त्यो चाहिँ अब संसदमा मान्छे उभ्याउन मात्रै लाने कि त्यहाँ बहस गर्ने ताकत भएको मान्छे लानुपर्छ, त्यो पार्टीले बुझ्ने कुरा भयो, होइन? खास गरी नेतृत्वले बुझ्ने कुरा भयो, होइन? त्यसो हुँदा अब यता चाहिँ कानुनी व्यवस्थालाई पनि ध्यान दिनु पर्यो।
हो
पार्टीले आफ्नो त्यहाँ हैसियत उपस्थिति गराउँदाखेरि त्यो पहिला पहिला लेखेको पनि नपढ्ने स्थितिका मान्छे संसदमा लगेर त हुँदैन, होइन? यदि त्यस्तो छ भने त पार्टीले बुझ्नु पर्यो, होइन?
त्यो पनि त तपाईँको बन्द सूची अनुसार
त्यो चाहिँ म किन भन्छु भने अब यो समानुपातिक पद्धतिबाट कसरी निर्वाचित हुन्छ भनेर प्रणाली नै थाहा नपाएर अनि त्यो बुरुक्क उफ्रिएर फेसबुकमा विजय घोषणा सफल कार्यकाल भन्ने कुरा त यो त अरू पार्टीले त गरेर देखाएको छैन मैले,
हुँदैन नि। यो त बडो तपाईँको अलिकति हास्यास्पद सुन्नु, म हास्यास्पद देखेँ।
होइन? अब यो होइन
अरू हेर्दा पनि श्रमशक्ति पार्टीका मान्छेहरू यति पनि नबुझ्नेहरू रहेछन् भनेर खिसीटिउरी गर्ने बाटो बनायो क्या।
होइन, अब त्यो नबुझेको कुरालाई त्यसलाई हाँसो पात्र बाँड्नु पनि भएन। सबै कुरा एकैचोटि बुझिँदैन पनि, जानिँदैन पनि, होइन? तर ती कुरा हो, त्यसको रियलाइजेसन नहुनु चाहिँ दुःख लाग्दो छ क्या। फेरि नबुझेको कुरा त मैले बुझे रहेनछ भनेर स्वीकार्नु नि, होइन? पाए प्रधानमन्त्री चलाउँछु भनेका छन्, अनि अन्ट न सन्ट फेसबुकमा लेखेर उफ्रिनेहरू पनि छन् फेरि, होइन? अब यो खालको प्रवृत्तिले चाहिँ पार्टीलाई घाटा पर्छ। अब त्यो चाहिँ अध्यक्षको विचारलाई सघाउने हिँड्नेले अध्यक्षको विचारलाई खेली उडाउने जस्तो किसिमको व्यवहार गर्नु वाञ्छनीय हुँदैन।
भएन, हुँदैन। अब हिजोको दिनमा तपाईँ काठमाडौँ महानगरपालिकाको कर्मचारी हुनुहुन्थ्यो। अब त्यति बेला बालेन्द्र शाहलाई मेयरको रूपमा अथवा नेतृत्वको रूपमा स्वीकारै काम गर्नुभएको थियो। अब हुँदाहुँदै होइन बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा मान्नुपर्ने अवस्था आयो। अनि तपाईँकै चेन अफ कमान्ड राजुनाथ पाण्डेलाई चाहिँ तपाईँको अब माननीय भनेर होइन, सायद मन्त्री पनि होला होइन, त्यो मन्त्री त बन्नु चाहिँ बन्नुहुन्न, तर माननीय भइसक्नु भएको छ। अब त्यस्तो अवस्था आयो होइन, त्यो अब स्वीकार्नै पऱ्यो होइन त,
होइन, अब कानुनले जनताले अनुमोदन गरेकोलाई अब आत्मागत रूपमा स्वीकार्ने कि नस्वीकार्ने, पात्रगत रूपमा प्रवृत्तिगत रूपमा के हो के होइन बुझेको कुरा हो। तर सार्वजनिक रूपमा कानुनी रूपमा त अब स्वीकार्नै पर्छ नि, स्वीकार्नै पर्छ।
स्वीकार्नै पर्छ। स्वीकार्न नै महानता हो, स्वीकार्नु त्यही नै महानता हो, महानता हो।
अब माननीयज्यू भन्नै पर्यो नि त, होइन? स्वीकार्नै पर्यो। त्यो भनेको त्यो व्यक्तिलाई मान्ने होइन नि त, कानुनलाई मान्ने कुरा हो नि त, होइन?
हो, पदलाई मान्ने, पदलाई मान्ने, कानुनलाई होइन।
कानुनलाई मान्ने कुरा हो। कानुनले माननीय बनायो, जनताको मताधिकारले त्यो हैसियत दिलायो भनेपछि त्यो जनताको मतलाई मान्ने कुरा हो। अब पात्र कति ठिक छन्, जनताले कस्तो ठाने छाने, होइन? जनताको विवेकको कति चाहिँ त्यो सम्मानित रिप्रेजेन्ट भयो, त्यो भोलि जनताले नै महसुस गर्नुहुन्छ। त्यो उहाँहरूको मतको सम्मान हुन्छ कि अपमान हुन्छ, त्यो भोलि उहाँहरूले महसुस गर्ने कुरा हो।
ओहो,
तर नागरिकले अनुमोदन गरिसकेपछि त्यो कुरालाई स्वीकार्नुपर्छ।
स्वीकार्नु पर्यो। अब राजुनाथ पाण्डेको विजयलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? यहाँले किन नजिकबाट चिन्नु भएको छ, नजिकबाट बुझ्नु भएको छ होइन? उहाँसँगै चाहिँ नै
त्यो यसो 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 गरौँ न,
सुन्न, एउटै चेन अफ कमान्डमा रहेर काम गर्नुभएको छ, त्यो हिसाबले सोधेँ।
होइन, अब उहाँको ब्लड कस्तो छ, उहाँको सोच कस्तो छ, उहाँले कहाँसम्म सोच्नुहुन्छ भन्ने कुरा बुझेको छु। मैले बुझेर त भएन नि, जनताले मत दिएर आफ्नो नेता बनाएपछि मेरो बुझाइले हुन्छ? हुँदैन नि, मेरो बुझाइले हुँदैन। त्यस कारण म व्यक्तिगत टिप्पणी गर्दिनँ, उहाँ जनताले चुनेको यो देशको माननीय हो, यति हो मेरो टिप्पणी।
अब राजसभाको यो जितलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले? एक प्रकारको उहाँ त आँधी हुरी चाहिँ नि सुनामी नै आयो त्यसपालि त, झन्डै झन्डै दुई तिहाईको नजिक पुग्यो।
होइन, अब कसरी लिने भन्ने कुरै भएन। देशको जनताले भारी बहुमत दिएपछि जनअनुमोदित पार्टी भयो र
अनि त्यो अनुमति त भयो, तर यति धेरै आउँछ यसरी आउँछ भनेर त कमैले मात्रै कल्पना गरेका थिए अथवा त्यो सोचेका थिए होला नि त।
अब त्यहाँभित्र थुप्रै फ्याक्टरले काम गरेको छ हेर्नुहोस् होइन।
के कुन कुन फ्याक्टर?
अब त्यो चाहिँ देशी विदेशी सबै किसिमका होइन प्रवृत्तिले काम गरेको छ। अब यो मान्छे अहिले तत्काल स्वीकार्दैन होइन, स्वीकार्दैन क्या। जस्तो चाहिँ जबसम्म मान्छे ठेस लाग्दैन तबसम्म बाटो हेर्दैन भन्छन् होइन। त्यसो हुँदा भोलि यसले एउटा परिणाम सहज दियोस् होइन, नेपाली जनताको सुदूर उन्नति र भविष्यका लागि यसले काम गरोस् होइन। अहिले शुभकामना दिनुको विकल्प छैन, किनभने जनताको अभिमतलाई आलोचना गर्नु हुँदैन
होइन, रासपाको जसरी हावा हुन्डरी सुनामी आएर यसपालि दुई तिहाईको नजिक पुगेको छ, यस के होइन ठिक छ, म जोड्दैछु।
होइन। त्यो जसो आए पनि क्या।
के भन्छन् भन्दाखेरि यसपालि मतदाताले उम्मेदवार हेरेन, एजेन्डा हेरेन होइन, तर यति मात्रै चाहे कि पुरानोलाई हराएर नयाँ ल्याउनु पर्छ भन्ने मात्रै सोचेर तपाईँको घन्टीमा मत हाले। तर उम्मेदवार कस्तो छ होइन, उम्मेदवारको नेचर कस्तो छ, एजेन्डा कस्तो छ, नीति कस्तो छ होइन, यो केही बुझेन भन्छन् नि त, त्यो होइन?
अब यसलाई मेरो चाहिँ बुझाइले के लाग्छ भने, मेरो चेतनाले के ठान्छु भने त्यो जनताको अभिमतलाई सम्मान गर्नुपर्छ, अघि भनिहालेँ मैले होइन।
पर्छ एकदम एकदम।
तर चाहिँ तपाईँले सोधेको गहिराईको प्रश्न, वस्तुले बाली खान्छ भनेर बार लाउनेसम्म कुरा ठिक भयो, तर बाली नै काट्ने चाहिँ कुरा भयो। अब पलाएर फल्छ कि फल्दैन भन्ने कुरा भयो होइन। बार लाउनेसम्म कुरा ठिकै हो, किनभने वस्तुबाट बाली जोगाउनुपर्छ। तर चाहिँ त्यो बार लाउँदै गर्दा बाली नै नरहने स्थिति भयो भने चाहिँ त्यस्तो नहोस्, त्यस्तो परिणाम नआओस् भन्ने म चाहिँ पशुपतिनाथसँग प्रार्थना गर्छु।
प्रार्थना गर्नुहुन्छ। अब जहाँ सुरुवात हुन्छ त्यहाँ अन्त्य हुनैपर्छ, जहाँ आउँछ त्यहाँ जानै पर्छ होइन। जसरी ठुला भनिएका पार्टीहरू जो थिए हिजोको दिनमा, नेपाली काङ्ग्रेस, एमाले लगायतका दलहरू आज जनताले फेरि त्यही पुरानै ठाउँमा पुर्याइदिए, 5-6 सिटमा चित्त बुझाउनु पर्ने अवस्था आयो। दम्ब चाहिँ तोड्यो है, केपी ओली, शेरबहादुर देउबा, गगन थापा, प्रचण्ड लगायतका दम्बहरू, ठुला पार्टीका नेतृत्वहरूको दम्ब चाहिँ तोड्यो होइन त।
होइन, अब पाटेबाघ हैसियतका नेता, हात्ती ऐरावत हात्ती भनिने नेता, अथवा सन् 1997देखि लडेको हामीले होइन, यी सबै कुरा चिरेर नेपाललाई मुक्त बनायौँ भन्ने कुरा को घमण्ड र गौरव गर्ने पार्टीहरू आफूले जनता र राष्ट्रको बिचमा जे रोपेको थियो त्यसको फल अहिले प्राप्त गर्नुभयो। मैले चाहिँ यसरी बुझेँ हो, उहाँहरूले जे रोप्नु भएको थियो होइन, जे रोप्नु भएको थियो त्यसको फल प्राप्त गर्नुभयो।
ए भन्नु चाहिँ गलत गलत फल रोपियो, गलत बिरुवा रोपियो। अब यहाँनिर उहाँले चाहिँ कहाँनिर कमजोर गर्यो होला नि त? तपाईँको नातावाद, कृपावाद, बेथिति, विसङ्गति, भ्रष्टाचार त्यहीभित्र नै हो उहाँहरूको समस्या।
समस्या त्यही त हो नि।
अब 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 नयाँ आउने पार्टीले त्यो पुरानो पार्टीभन्दा फरक गर्छ अथवा तपाईँहरूकै पार्टीले चाहिँ आफन्त हेर्दैन, नातावाद, कृपावाद, भ्रष्टाचार, बेथिति, विसङ्गति गर्दैन भन्ने ग्यारेन्टी दिन सक्नुहुन्छ तपाईँहरू?
अब सुन्नुहोस्, होइन, हेर्नु हुँदैन। त्यसो गरियो भने अरूलाई आलोचना गर्नुको अर्थ के होइन? मान्छेको यस्तो हो, नातावाद कृपावाद भन्दा पनि के हो भने तपाईँ र मेरो पनि नाता पर्छ क्या इन्द्रजी, तपाईँ र मेरो पनि नाता पर्छ। मेरो हजुरबाउले तपाईँको हजुरबासँग मित लगाएको थियो, त्यो मितेरी नाता पर्छ क्या।
बुझ्नुभयो नि? नेपाल सानो भूगोल छ होइन, सात पुस्ते मामली भन्छन् होइन, मामा चेलो फुपू चेलो भाना भान्जा अब यो सानीमा ठुल्यामा आदि इत्यादि भन्छन्। खोज्दै गयो भने नाताहीन नेपाली नै छैन।
सबै पर्छ।
कुरा बुझ्नु भएन?
तर योग्य दक्षलाई त ल्याउनै पर्यो, आफन्त भन्न हुँदैन
योग्यता र दक्षता जोसँग छ, जो वैचारिक डेलिगेसन जोसँग छ, निष्ठापूर्वक जसले काम गर्छ, नाता परेका कारणले त्यसलाई तल धकेल्ने कुरा सही हुँदैन।
योगदानको हिसाबले।
तर चाहिँ त्यो समाज र राष्ट्रको अहितमा योगदान भन्ने अनि दुई हातले चाहिँ सोरेर आफ्नो गुण सोझ्याउने प्रवृत्ति चाहिँ नाता नपरे पनि त्यो चाहिँ नातावाद हो क्या। भ्रष्टाचारलाई संरक्षण गर्नुहुन्न, घुसखोरी प्रवृत्तिलाई संरक्षण गर्नुहुन्न, राष्ट्रविरुद्ध अहित गर्ने सन्धि सम्झौता र कर्महरू गरिनुहुन्न। त्यसकारण यी कुराहरूबाट सामाजिक नैतिक आचरण सहितको राजनीति हुनुपर्छ। त्यति भयो भने यो नातावादका प्रश्न पनि उठ्दैनन्, कृपावादका प्रश्न पनि उठ्दैनन् होइन। त्यसकारण राजनीतिमा योगदान गरेकै आधारमा एकचोटि हर कोहीले अवसर प्राप्त गर्नुपर्छ एउटा पार्टीमा, सङ्गठनमा, राजनीतिमा योगदान गरेपछि। तर पटक पटक त्यही मान्छे आउँछ भने चाहिँ त्यहाँनिर शङ्का गर्नुपर्छ, अर्कोले अवसर पाउने कि नपाउने भन्ने कुरा पनि भयो नि त।
ओके, नभने हो हो
त्यो पार्टीमा एउटै पङ्क्तिको मात्रै योगदान हुन्छ, कोही 20 पटकसम्म मन्त्री भइरहन्छ अनि उसले त एउटा गुण तयार गर्दो रहेछ, अनि त्यसले पार्टीको नेतै पनि त नमान्दो रहेछ नि। त्यस्ता उदाहरण पनि पार्टीमा देखियो नि त होइन।
हो
होइन, पाँचौँ छैटौँ पटकसम्म मन्त्री खाइरहने, अनि पछि त्यही पार्टीको नेता चाहिँ खराब हो भनेर हिँड्ने प्रवृत्ति पनि त देखियो नि। अनि 5 पटक मन्त्री हुँदासम्म चाहिँ त्यो नेता ठिक होइन, अनि अब त्यो 5 पटक नभएपछि अर्कोचोटि सत्ता पाइँदैन कि भन्ने भएपछि पहिल्यै यसले खतम गर्यो भनेर धारे हात लाउने प्रवृत्ति पनि नेपाली राजनीतिमा त प्रशस्त देखियो।
हो
यो पनि एक प्रकारको अराजकता हो। त्यसो हुँदा विचार पार्टीले जे फोरकास्ट गरेको छ त्यो अनुसारको व्यवहार हरेक पार्टीले गर्नुपर्छ।
गर्नुपर्छ। ओके, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार बन्दैछ, सम्भवतः बालेन नै बन्छ होला, त्यहाँभित्र पनि किचलो हुँदैछ भन्ने हामीले आशंका गरेका छौँ। रवि बन्ने कि बालेन बन्ने भन्ने तरिकाले त्यहाँभित्र पनि एक प्रकारको आन्तरिक द्वन्द्व होला कि भन्ने हामीले देखिरहेको छौँ। त्यो सायद भइरहेको पनि होला होइन। पहिला चाहिँ तपाईँको बालेनलाई प्रधानमन्त्रीको उम्मेदवार भनेर अगाडि सारिहाल्यो, अहिले गलत गरिसक्यो भन्ने त्यहाँभित्र पनि भएको होला। यद्यपि अब अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकारमा बनिरहँदाखेरि भू राजनीतिले चाहिँ कतिको समस्या पार्छ कि केही छ कि त्यस्तो जियो पोलिटिक्सले चाहिँ के छ त?
यस्तो हो, विश्व भूराजनीतिकै प्रभावले 23-24 को आन्दोलन भयो है, यो भूराजनीतिकै प्रभाव हो होइन, नभए अध्ययन गर्नुभए हुन्छ। त्यस पछाडि यो चुनाव पनि भूराजनीतिकै प्रभाव र विश्व भूराजनीतिक शक्ति केन्द्रहरूकै डिजाइनमा, योजनामा, सेटिङमा भएको चुनाव हो। त्यसकारण यो परिणामले पनि त्यो सेटिङ प्रमाणित गर्छ। अब मान्छेले यसलाई आलोचना एकाङ्की भनेर बुझ्छन्, त्यो बुझिराखुन् होइन। अब घटनाक्रमले त्यसलाई पुष्टि गर्छ। अब प्रधानमन्त्री उहाँ नै हुन पार्टीले निर्णय पनि गर्नु पर्ला, पार्टीले संसदीय दलको नेता बनाउनु पर्ला, त्यो पार्टीमा बहुमत सिद्ध राजनीतिमा खिचातानी त हुन्छ त होइन। अनि अहिले चाहिँ बालनजी अनि भोलि रविजी चाहिँ संसदीय दलको नेता हुने हो भने त रविजी प्रधानमन्त्री हुनुहोला, या चाहिँ पार्टीले डिपी अर्याललाई अगाडि सार्न सक्छ भनेपछि डिपी अर्याल प्रधानमन्त्री हुन सक्ने कुरा भयो। त्यसकारण अब यो चाहिँ खिचातानी बढ्दै जाने हो भने त त्यो पार्टी प्रधानमन्त्री नबनाइकन दुई धारामा विभाजन हुन सक्ने खतरा पनि देखिन्छ होइन।
देखिन्छ।
अब यसलाई अतिशयोक्तिको रूपमा नबुझ्नु होला, राजनीतिमा यस्तो हुन्छ
अहिले तपाईँको होइन राजुनाथ पाण्डेले त तपाईँको चेतावनी दिइसक्नुभयो त, पार्टीको चाहिँ नि भन्दा कसैले त्यो मन परी बोल्ने होइन, यताउता होइन, बालै नै प्रधानमन्त्री भनेर चेतावनी दिइसक्नुभयो
होइन। होइन, अब त्यो हल्लारी शैली देखाएर त राजनीतिमा चल्दैन हेर्नुहोस् होइन।
होइन। कतिले के भन्छ भने यो एमालेको के अरे यो हाम्रो महेश बस्नेत होइन, महेश बस्नेत चाहिँ राज्यसभाको राजु पाण्डे रहेछ भनेर पनि खिसी टिप्पणी गरेको देखिरहेको थिएँ।
होइन, त्यो अभिव्यक्ति मैले पनि सुनेको थिएँ, त्यो राजनीतिक अभिव्यक्ति पटक्कै होइन होइन। अब त्यो चाहिँ एउटा फौजीमा हुँदाखेरि सिपाही हल्ला र हप्काए जस्तो कुराले राजनीति हुँदैन, मैले बुझेको कुरा त्यति हो।
भनेपछि यो गलत थियो उहाँको।
अब त्यो के थियो त्यो जनताले मूल्याङ्कन गर्छन्, मैले किन भन्दिनँ अर्का पार्टीको कुरा।
अब नि ठिक छ, अब आन्तरिक किचलो बढ्यो भने यो रासपा फुट्ने सम्भावना छ?
रासपामा सर्लक्क तीन खेमा देख्छु म चाहिँ अहिले।
को को को
होइन, यो ऊ म भन्दिनँ, मेरो कुरा के हो भने राष्ट्रका चाहिँ जो कोही हुन् क्या, पार्टीहरू फुट्नु हुँदैन भन्ने कुरामा म चाहिँ प्रष्ट छु।
ए हो, नफुटोस् कामना पनि छ,
म होइन, मेरो नफुटोस् कामना छ, मिलेर जानुहोस् अझै गहिरो कामना छ, 5 वर्ष सरकार चलाउनुहोस् भारी शुभकामना छ।
स्थायी सरकार बनाउनुहोस्।
तर चाहिँ यो दक्षिण एसियाको राजनीतिमा नेपाल जस्तो कमजोर चाहिँ आर्थिक अवस्था भएको राजनीतिमा र यो चाहिँ विदेशीले नै ठेल्दै पेल्दै ल्याएर हुर्काएको देखिने जस्तो राजनीतिमा अब यो उनको शक्ति सन्तुलन मिलेन भने अहिले यहाँ चारवटा शक्ति केन्द्रहरू भिडिराखेका छन्। अब यो धेरै मान्छेहरू पत्याउन नबरुक्क उफ्रिन्छन् है, होइन। अब रसियाले पनि एउटा गेम खेल्छ, इन्डियाले त नगर्ने कुरै भएन, चिनिया लबी पनि चल्छ, अब अमेरिका त हातै धोएर लागेको छ होइन।
लागेको छ, लागेको छ।
अमेरिका त भएभरको साम दाम दण्डभेद सबै हिसाबले लागेको छ। यत्रो योगदान गरेर सिंहदरबार डढाउनेसम्म स्थितिमा त उसैले पुर्याएको हो। यो कुरा त म त ठोकेर भनिदिन्छु क्या,
प्रत्यक्ष रूपमा त्यहाँनिर गरी सेना ल्याएर बम मात्रै नपड्काएको होइन।
देखिने गरी क्या होइन, बम मात्रै नपड्काएको, वर्दी लाएर नआएको न हो, उसको देशको सिपाही या सेना नपठाएको न हो, पैसा आएकै छ, अरू कुरा सबै आएकै छ होइन। यी डिस्कट सिस्कटमा तालिम ट्रेनिङ, अमेरिकी युथ काउन्सिल भनेको अमेरिकी मिलिसिया हो क्या, मिलिसिया क्या होइन, त्यो चाहिँ एक खालको सेना क्या।
है।
अमेरिकी युथ काउन्सिल मेम्बर भनेको अमेरिकाको मिलिसिया हो क्या। ल बुझिने गरी भनिदिएको मैले क्या।
यता यता सुन्नु न, सुन्नु, यता यता हाम्रो पार्टीहरूले वाइसिएल को नि के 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 भने जस्तै
हो चाहिँ एमालेको युथ फोर्स होइन, माओवादीको वाइसिएल भने जस्तै अमेरिकाको त्यो युथ काउन्सिल मेम्बर भनेको चाहिँ ठ्याक्कै त्यो वाइसिएल र युथ फोर्स जस्तै हो क्या।
जस्तै जस्तै। ओके, अब हुन त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार बन्दाखेरि अरूको आवश्यकता छैन, आफ्नै बहुमतको सरकार बन्यो, झन्डै झन्डै दुईटैको सरकार बन्छ। अब यस्तो अवस्थामा अरूको आवश्यकता त नहोला। यद्यपि यति बेला तपाईँहरूको पार्टीलाई पनि आउनुहोस् राष्ट्रिय सहमतिको सरकार बनाऊ, तपाईँहरू पनि सरकारमा बस्नुहोस् भन्यो भने तपाईँहरूको पार्टी सरकारमा जान्छ?
मलाई त विश्वास छैन।
तपाईँहरू बिचमा आन्तरिक सरसल्लाह केही भएको छैन,
होइन, अब त्यो त पार्टीको बैठक या पदाधिकारीको बैठक नबसिकन निर्णय हुँदैन।
निर्णय हुँदैन।
तर अध्यक्षज्यूको जो राजनीतिक स्पिरिट छ, जुन खालको मैले आजसम्म बुझेको छु क्या, जे बुझेको छु र म हाम फालेर चाहिँ त्यो विचारलाई देशव्यापी लान म दौडेको छु होइन, तपाईँहरूका हरेक मिडियामा त्यो पार्टीको पक्षमा वकालत गरेको छु।
बुझेँ बुझेँ।
यो कुराबाट पनि बुझ्नुहुन्छ कि मैले अध्यक्षलाई थोरै बुझेँ भन्ने लाग्छ, धेरै बुझेँ भन्ने घमण्ड गर्दिनँ म, थोरै मैले अध्यक्षलाई बुझेको छु।
हो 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 हो
त्यसकारण म त्यही बुझाइका आधारमा म के दाबी गर्छु भने अध्यक्षले यत्रो गम्भीर त्रुटि गर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
गर्नुहुन्न भनेपछि अब यो अवस्थामा सरकारमा जानु भने गम्भीर त्रुटि नै हो।
होइन होइन, त्यो गम्भीर भुल अध्यक्षले गर्नुहुन्न भन्ने मेरो बुझाइ हो क्या।
भनेपछि सरकारमा जानु उचित होइन, जाने समय होइन,
अब मेन्डेटै होइन, अनि अब त्यो
प्रतिपक्षमा बसेर खबरदारी गर्नु पर्यो।
काम गर्नुपर्छ, खबरदारी गर्नुपर्छ होइन। प्रतिपक्षको असल प्रतिपक्षको भूमिका निर्धारण गर्नुपर्छ। अब 3 सिट जितेर पनि यसो चाहिँ त्यो अनि होइन, अब एक थान भए पनि ठुलै मन्त्री दिए
एउटा मन्त्री भए पनि जाउँला भने
गइहाल्ने भन्ने निर्णय भयो भने त्यो नै अन्तिम दिन हुन्छ पार्टीको।
के होइन, डेपुटी प्राइम मिनिस्टर सहित गृह दियो भने त ए त्यो नै है।
होइन, त्यो नै अन्तिम दिन हुन्छ भने, त्यो नै अन्तिम दिन हुन्छ। ल,
मैले यहाँनिर त तपाईँको हर्कसम्मको राष्ट्रवाद राष्ट्रभक्ति सकाउनको निम्ति पनि त सरकारमा यसो हल्लाइदिन सक्छ नि त।
त्यो खेल त खेल्छन्, त्यही भएर म सजग गराइराखेको छु त अध्यक्षज्यूलाई। मलाई विश्वासै छैन अध्यक्षले त्यो निर्णय गर्नुहुन्छ अथवा त्यो सोचमा अध्यक्ष पुग्नुहुन्छ भनेर। म आजका दिनमा यो कपालको केस जति पनि शङ्का पनि गर्दिनँ होइन, शङ्का पनि गर्दिनँ र अध्यक्षज्यूले त्यो निर्णय गर्नुहुन्छ भन्ने मैले कल्पना पनि गरेको छैन। अब आकाशै खस्यो धरती नै हल्लिएर त्यो निर्णय भयो भने गम्भीर त्रुटि हुन्छ, बाध्यात्मकको कुरै भएन, हुँदैन।
होइन, बाध्यात्मक परिस्थिति होइन, कहिलेकाहीँ बाध्यात्मक परिस्थिति आउन सक्छ।
कस्तो बाध्यात्मक भने
होइन, यो भूरा दिदीले पनि त्यसो गराउन सक्छ नि त।
अब भू राजनीतिले पनि त्यो हुँदैन क्या। अब मेजोरिटीको बहुमत आएको पार्टी छ अनि 3 सिट प्रत्यक्षमा जितेको पार्टी चाहिँ गृहमन्त्री उप प्रधानमन्त्री जाने भनेको त यो त त्यही दलालको सेवा गर्ने भइगयो त त्यसो भए त।
होइन, के लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि अब हर्क साम्पाङ चाहिँ नि बाहिर सरकारभन्दा बाहिर बस्यो भने यो धेरै किचकिच गर्छ, धेरै कराउँछ, अब यसलाई चाहिँ जसरी भए पनि यसो व्यवस्थापन गर्नु पऱ्यो, यता ल्याउनै पऱ्यो भन्ने।
होइन, त्यो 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 कुरा त इन्द्रजी मैले योभन्दा अगाडि पनि मिडियामा भनेको छु। देशभक्त राष्ट्रवादी शक्तिलाई फसाउन, अल्झाउन, उसलाई बल्झाउन हजारौँ कोणबाट षड्यन्त्र हुन्छन्, त्यो खेल भइराखेका छन्। तर त्यो षड्यन्त्र चिर्न हाम्रो नेतृत्व, हाम्रो पार्टी अथवा हाम्रो पार्टीको टिम सक्षम छ भन्ने बुझाइ छ मसँग, होइन?
सक्षम छ ठान्नु भएको।
त्यो विश्वास छ मसँग, त्यो दृढता पनि छ मसँग।
अब
किनभने म नेतृत्वलाई जे बुझेको छु, होइन भने त मैले नेतृत्व बुझेको रहेनछु, म मेरो चाहिँ चेतनाले नेता बुझ्न सक्दो रहेनछ भनेर बुझ्नुपर्ने, म आफैले पुनर्मूल्याङ्कन गर्ने पर्ने भयो नि त। आफैले आफैलाई क्या आत्मसमीक्षा भन्छन् नि, आफैले आफैलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। तर चाहिँ मेरो श्रद्धेय अध्यक्षबाट यो खालको भुल, यो खालको त्रुटि, होइन, राष्ट्रप्रति यो खालको चाहिँ निर्णय गर्नुहुन्छ भनेर म अहिले कल्पना गर्दैन।
अब हरेक पार्टीमा अहिले गुटबन्दीको समस्या हुन्छ नै होइन? तपाईँहरूको पार्टीमा पक्कै अहिले त नहोला, निकट भविष्यमा हुनसक्छ होइन? त्यसको समाधानको निम्ति, त्यसको निराकरणको लागि तपाईँहरू केही भूमिका खेल्दै हुनुहुन्छ? हाम्रो पार्टीमा चाहिँ गुटबन्दी नहोस्, एक नेतृत्वले चलोस् भन्ने केही छ तपाईँहरूको त्यस्तो?
त्यो प्रयत्न मेरो अन्तिम तहसम्म जारी रहन्छ। पार्टीमा गुट बनाएर हिँड्ने कुरा अरू पुराना पार्टी देखेर पनि बुझ्नुपर्छ, त्यसबाट पनि लेसन लिनुपर्छ, इतिहासबाट पनि सिक्नुपर्छ, आफूभित्र पनि समीक्षा गर्नुपर्छ। अब गुट बनाउन नै नेतृत्वको विकल्प आउनुपर्छ। अब होइन आत्मागत रूपमा आत्मारतिमा रमाउन, यसो अध्यक्षको वरिपरि 3-4 फन्का लाएर यो गणेश प्रवृत्ति पार्टीमा
होइन। अब तपाईँले पारदर्शी रूपमा होइन, फल्नाले चाहिँ निर्धक्क साथ भने कि फल्नाले चाहिँ गुटबन्दी निर्माण गर्दैछ, गुटबन्दी गर्न खोज्दैछ, उसले यसो गर्दैछ भनेर जनताको अगाडि प्रष्ट भनिदियो भने जनताले नै कारवाही गरिहाल्छ नि, तपाईँले कहीँ किन कारवाही गर्नु पर्छ?
होइन, त्यो अहिलेसम्म मैले अनुभूत गरे पनि छैन, देखा पनि छैन र मेरो बुताले भ्याएसम्म त्यो कर्म म हुन पनि दिँदैन, होइन?
यदि त्यस्तो भयो भने
र म अध्यक्षको विरुद्ध गुट बनाउने, खेती गर्ने पात्र र प्रवृत्तिको म नजिक पनि बस्दैन,
त्यसो भए त उजागर गर्नु पऱ्यो क्या तपाईँहरूले।
होइन? त्यस्तो कुरालाई प्ल्याट्ट भनिदिने हो। अब त्यो चाहिँ कुरा नेतृत्वले बुझ्ने हो। तर नेतृत्वले पनि अलिकति सबै पक्षका, यहाँ त सबै किसिमका भावना छन्, सबै किसिमका सोच र चिन्तनहरू पनि छन्, होइन? त्यति आफ्ना आफ्ना एक्सपेक्टेसन, अपेक्षा त राख्ने भए नि त, होइन? अब जस्तो मैले तपाईँलाई यहीँबाट म एक्जाम्पल दिन्छु, म समानुपातिकमा बस्छु भनेको भए पार्टीले हुँदैन भन्दैन थियो होला नि त, होइन?
हो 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 होइन, पार्टीको उपाध्यक्ष मान्छेलाई गर्थ्यो, तर अझै राम्रो त पदाधिकारी भइसकेको मान्छे प्रत्यक्षमा लड्नै राम्रो थियो, तपाईँ लड्नु भएन, समानुपातिकमा तपाईँलाई नाइ भन्ने अवस्थै थिएन नि।
होइन, सुन्नु न, होइन, पदाधिकारी भन्ने अब यो थुप्रै पार्टीमा ट्रेन छ, कति पदाधिकारी समानुपातिकमा बसेका छन्, त्यो कसको सम्भावना, भित्र आन्तरिक उसको आर्थिक अवस्था के छ, यी सब कुरा त मूल्याङ्कन हुन्छ नि त पार्टीमा त, होइन? ती कुराले प्रभावित गर्ने हुन्छ। त्यसो हुँदा यदि म उम्मेदवार बनेको थिएँ भने खोटाङ पुग्दैन थियो होला, ओखलढुङ्गा पुग्दैन थियो होला, उता डडेलधुरा पुग्दैन थियो होला, अन्य क्षेत्रमा पुग्ने समय फुर्सद मलाई हुँदैन थियो होला। भनेपछि यो खालको परिणाममा पनि त धक्का लाग्न पनि सक्थ्यो कि, त्यसरी चाहिँ किन नहेर्ने,
तर आफ्नो जिल्ला झापा चाहिँ पुग्नु भएन है तपाईँ।
होइन? अब समय नै भ्याइएन त के गरौँ त, समयले भ्याएसम्म जाने हो।
समयले भएन, हर प्रयास गरेकै हो
फेरि झापाबाट साथीहरूले जसरी पनि आउनु भनेर भन्नुभएकै थियो, होइन? अब कतिपय कुरा पूर्वतिर भन्दा पश्चिमतिर बल गर्नुहोस् भन्ने पनि अध्यक्षज्यूको कुरा थियो, सकेसम्म कमजोर थियो।
भन्नेमा आएको थियो। किन पश्चिममा कमजोर थियो नि त।
अब त्यहाँ गइयो, त्यो पनि अलिकति चाहिँ समय बेठिक भयो कि होइन, जान त गइयो, त्यो साथीहरूलाई जुन ढङ्गको सहयोग पुग्नु पर्थ्यो त्यो पनि भएन कि भन्ने पनि चाहिँ भयो। तर पार्टीलाई विचार एउटा मिडिया मार्फत अथवा त्यहाँको जनतासँग भेटघाट मार्फत एउटा छाप त बस्यो नि त, होइन, एउटा छाप बस्यो, त्यहाँ थोरै भए पनि पार्टीको उपस्थिति भयो।
हो।
अब रह्यो कुरा के हो भने पार्टी बनाउने गरी सोच्नुपर्छ भन्ने हो। म यहाँ पद कसले के पाउँछ, को कुन भूमिकामा पुग्छ, को राजदूत हुन्छ, को माननीय हुन्छ, मेरो दिमागमा चाहिँ त्यो कुरा छैन है। पार्टीले क्लस्टर चाहिँ मिलाउनुपर्छ, त्यो अब अध्यक्षज्यूले सोच्नु भएको होला, महासचिवज्यूले सोच्नु भएको होला, होइन, र भोलिको राजनीति पनि सोच्नुपर्छ है। मेरो सुझाव यही मिडिया मार्फत भोलिको राजनीति पनि सोच्नु पर्यो र नेपालको क्लस्टर पनि यतिभन्दा बुझिहाल्नुहुन्छ त्यो पनि सोचेर प्रतिनिधित्व गराउनुपर्छ। जो कानुन त अनिवार्य छन् ती त स्वत भए, होइन, क्लस्टरको हिसाबले पनि सोच्नुपर्छ। तर चाहिँ म चाहिँ त्यो मागबाट मुक्त छु फेरि, होइन। भोलिका दिनमा मैले पनि एउटा जिम्मेवारी पुरा गर्दै गर्दा एउटा पार्टीका निम्ति भूमिका गर्दै गर्दा ठिक छ, यो एक चरण मेरो पनि भन्ने कुरा भोलिका दिनमा राखौँला, अहिले मसँग त्यो कुरा छैन। त्यसो हुँदा पार्टी बनाउने गरी सोच्नु पर्यो र पार्टीको राजनीतिक दस्तावेज, होइन, पार्टीले चाँडै एउटा निर्माण गरेर अब सङ्गठन विस्तारतिर ध्यान दिनुपर्छ। संसदमा एउटा टिमले काम गर्दै गर्छ, संसद हुँदा चल्दा, होइन, संसद नचल्दा सिङ्गो टिम पार्टी सङ्गठन निर्माणमा जानुपर्छ। त्यसो गर्न सकिएन भने त पार्टी त अगाडि बढ्दैन। हाम्रा विचारहरूलाई निरन्तर जनताको बिचमा लैजानुपर्छ र पार्टी एकढिका हुनुपर्छ। अलि पार्टीभित्र त्यो अब कुन कुन कोणबाट संरक्षित हो कि अथवा त्यो चाहिँ अलि चाहिँ पार्टी अनुशासन नबुझेर हो कि पार्टी चेन अफ सिस्टम नबुझेर हो कि त्यो ढङ्ग केही उरन्ठेउलो प्रवृत्ति यो झाकाझुक्क देखिन्छ, होइन। त्यस्ता कुराहरू सच्याउन पनि पार्टीले चाहिँ एउटा विधि बनाएर सचेततापूर्वक लाग्नुपर्छ, होइन। मुख्य कुरो पार्टी निर्माण गर्ने कुरा नै चाहिँ मुख्य हुन्छ। अब संसदमा गरिने भूमिका आफ्ना ठाउँमा छन्, पार्टीले लिने नीति र जनतामा पार्टीलाई निरन्तर पुगाइराख्ने र जनतासँग जोडिरहने कुरामा पार्टीले गम्भीर समीक्षासहित ध्यान दिनुपर्छ।
म अन्तिममा आउँछु। तपाईँहरूको पार्टीमा अहिले सहयोगहरू पनि थुप्रै आइरहेका छन् देशबाट विदेशबाट, होइन? अहिले तपाईँहरूकै पार्टी अध्यक्षले पनि के अरे झोलुङ्गे पुल निर्माणको लागि सहयोगको कुराहरू गरिरहनु भएको थियो, होइन? यसमा तपाईँको मनपरी विभिन्न व्यक्तिले आफ्नो आफ्नो ढोक्सा थाप्ने, होइन, किवर आफ्नो आफ्नो थाप्ने, आफ्नो आफ्नो सम्पर्क गर्ने, जताततै उठाउने। मैले उहाँहरूमाथि शङ्का गरेको होइन, होइन, शङ्का गरेको होइन, उहाँहरूले पारदर्शी गर्नुहुन्छ होला, आएको जति पैसा सलक्क जति आयो त्यति नै तपाईँको पार्टी नेतृत्वलाई अथवा एउटा कोषमा, पार्टीको कोषमा बुझाउनुहुन्छ होला। अनि तर यसो गर्दाखेरि पछि गएर त्यस्तो भएन भने, कथं कदाचित त्यस्तो भएन भने पछि हर्क साम्पाङको चाहिँ पारदर्शीमा प्रश्न उठ्छ, पार्टीको चाहिँ नि पारदर्शीमा प्रश्न उठ्छ, होइन? पैसा हो, लोभ लाग्छ, महादेवको पनि त्रिनेत्र भने जस्तै पैसा देखेपछि काहीँ न काहीँ लोभ लाग्ला, पाप जाग्ला, चाहिँ नि यति पठाएको छ यति चाहिँ यसो खर्च राख्नु, अब यति चाहिँ बुझाउँछु भन्ने पनि होला, होइन? कति त तपाईँको पुरै पैसा पनि नदेला, त्यस्तो भयो भने तपाईँको ठुलो सङ्कट आइपर्न सक्छ, होइन? त्यो कारणले अब पार्टी अध्यक्षले पनि अहिले एउटा आधिकारिक क्युआर मात्रै सहयोग पठाउनु होला, सहयोग गर्नु होला भनेर चाहिँ फेसबुक मार्फत जानकारी गरिरहनु भएको छ। यो विषयमा तपाईँको पार्टी उपाध्यक्षको हैसियतले के भन्नुहुन्छ, के छ तपाईँको कुरा चाहिँ?
होइन, अब यहाँ यी आधिकारिक नम्बर हुन् कि होइनन् भनेर यहाँ 15वटा जति मलाई नै विभिन्न जिल्लाबाट साथीहरूले नम्बर पठाउनु भएको छ। अब यी नम्बरहरूमा फोन गर्दै मैले सोध्ने मेरो कुरा होइन, यो पनि पार्टीका सबै साथीहरूलाई जानकारी होस्।
कुरो भएन।
मैले सरोकार र मैले चासो राख्ने भनेको मेरो पार्टीको कोषाध्यक्षजीसँग हो, पार्टीको कोषाध्यक्षलाई भन्ने हो, होइन।
हो, कोषाध्यक्षलाई
कोषाध्यक्ष चिन्दछु म, अरू अरू यो कहाँको के म चिन्दिनँ। पार्टी सिस्टममा हिँड्नुपर्छ, मेरो मुद्दा त्यति हो, होइन। र होइन मैले मूल ढोकाबाट हिँड्नुपर्छ, यो झ्यालबाट जस्केलाबाट पर्खाल छिड पारेर हिँड्ने कुरा, अनि म बाघ हुँ, मैले ठुलो काम गरेँ, म अध्यक्ष सफल गराउँछु भनेर चारात उफ्रेर यो लैना पाठा उफ्रे जसरी उफ्रिने कुरा यो बेठिक छ।
एकद्वार प्रणाली हुनु पर्यो।
यसमा मेरो खबरदारी मैले जहाँ गर्नुपर्ने हो त्यहाँ गरिसकेको छु र कोषाध्यक्षजीले मलाई आश्वस्त विश्वस्त बनाउनु भएको छ। र तपाईसँग मैले भन्ने र हाम्रो श्रम संस्कृति पार्टीलाई सहयोग गर्न चाहनुहुने साथीहरूले अथवा संस्थाहरूले कहाँ सहयोग गर्ने, कसरी गर्ने, कसलाई गर्ने हो भने समिता राई यो पार्टीको कोषाध्यक्ष हो, आधिकारिक पर्सन उहाँ हो। त्यसकारण उहाँले दिएको क्युआर आधिकारिक हो, त्योभन्दा बाहेकको चाहिँ म चिन्दैन, म चाहिँ है म चिन्दैन। अब भोलि व्यक्तिगत रूपमा कसैलाई मन लागेर चिनजानका आधारमा त्यो मान्छे ठिकै थियो भनेर दिएर त्यो दुरुपयोग गर्यो भने पार्टीलाई आरोप लाउन पाइन्छ? पार्टीले खाइदियो भनेर भन्ला भोलि।
हो हो
राजनीतिमा अनेक साजिस हुन्छन्।
हो।
त्यसकारण एकद्वार प्रणाली मार्फत आर्थिक कारोबार हुनुपर्छ, नत्र हिसाब किताबमा पारदर्शी भएन र मानव स्वास्थ्यमा दिशा पिसाब खलास भएन भने त्यो बिरामी हुन्छ। हिसाब किताब पारदर्शी भएन भने पनि समस्या आउँछ।
हिसाब र पिसाब क्लियर गर्नुपर्छ।
त्यसो हुँदाखेरि यो सिम्पल बुझ्ने कुरा। त्यसकारण मैले कोषाध्यक्ष समिता राईजीसँग
कुरा गर्नुभएको छ।
संवाद गरिसकेको छु र उहाँलाई मैले दिने सल्लाह पनि दिइसकेको छु।
अझै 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 तपाईँको के छ भने
र म देशैभरिबाट या अन्तर्राष्ट्रिय क्षेत्रबाट श्रम संस्कृति पार्टीलाई माया गर्नुहुने, सहयोग गर्नुहुने व्यक्ति तथा संस्थालाई मेरो अनुरोध के हो भने म नम्बरै भनिदिन्छु, 98 42 63 82 20, कोषाध्यक्ष समिता राई। फेरि दोहोऱ्याउँछु, 98 42 63 82 20, समिता राईजीसँग सम्पर्क गरेर उहाँले तोकेको, उहाँले फाइन्ड आउट गरेको खाता अथवा क्युआर मात्रै पार्टीको आधिकारिक क्युआर र खाता हो।
खातामा
र उहाँको अध्यक्षतामा एउटा आर्थिक समिति पनि गठन गरेको छ। त्यो आर्थिक समितिमा उहाँको अध्यक्षतामा बैठक बस्या होला। बैठक बस्या भए भोलि केन्द्रीय समितिको बैठकमा उहाँको समितिले गरेको निर्णय पनि उहाँले पेश गर्नुपर्ने हुन्छ, त्यो उहाँले पनि बुझ्नु पर्ला। र त्यो समितिले सिफारिस गरेको अर्को कुनै पात्र छ भने आधिकारिक रूपमा उहाँले जिम्मेवारी लिने गरी त्यसको पनि व्यवस्थापन हुनुपर्छ भनेर मैले भनेको छु। योभन्दा अर्को बाटोबाट पार्टीको आर्थिक कारोबार गर्ने प्राप्त अधिकारी कोषाध्यक्ष मात्रै हो, उहाँको निर्देशनमा मात्रै हुन्छ। अब यहाँ चाहिँ म पार्टीको अब फलानु नेता जिन्दाबाद भनेर तिनात उफ्रेर पैसा माग्ने कुरा यो आर्थिक अराजकताको दिशातिर जाने खतरा हुन्छ, यसले पार्टीलाई क्षति गर्छ। त्यसकारण मैले कोषाध्यक्षज्यूलाई, कोषाध्यक्षजी यी कुरामा सचेत हुनुहोस्, यो कुराले पार्टीलाई क्षति नहोस् भनेको छु। र मैले पार्टीका सबै नेतृत्व पङ्क्तिदेखि शुभेच्छा समर्थक पार्टीलाई सहयोग गर्न चाहने सबै देश विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइ सङ्घ संस्थाहरूलाई पार्टीको तर्फबाट मेरो अनुरोध
तर अझै तपाईँको यो व्यक्तिगत खाता भन्दा पनि पार्टीकै खाता चलाएर पछि अडिट गर्न नपाए राम्रो हुन्थ्यो होला भन्ने धेरैको सुझाव सल्लाह पनि छ नि त नि।
होइन। त्यो कोषाध्यक्षज्यूले चाहिँ अथेन्टिक पर्सन त कोषाध्यक्ष हो नि त पार्टीको, त्यो को आर्थिक हिसाब किताब उहाँले सञ्चालन गर्ने हो होइन, आयव्यय विवरण पनि उहाँले जम्मा गर्ने हो। यो चाहिँ विशेष सामाजिक कोष भएको हुनाले उहाँकै कमान्डमा सञ्चालन गर्ने कुरा सही हुन्छ। सिङ्गो पार्टीको आर्थिक हिसाब किताबमा विश्वास गर्ने हो भने यसमा पनि चाहिँ एउटा टिम छ, उहाँको नेतृत्वमा समिति पनि छ, त्यो समिति पनि जवाफदेही हुन्छ यस्ता कुरामा, होइन? अब उहाँले त्यो समिति चलाउनु पर्यो। समितिमा बस्ने अनि कोषाध्यक्ष मान्दिनँ भनेर उफ्रिँदै हिँड्ने चाहिँ अराजकता हो। त्यो अराजकताका निमित्त भोलि पार्टी केन्द्रीय समितिले पनि आफ्नो ढङ्गले कुरा गर्ला, होइन? त्यसो हुँदाखेरि दाताहरूलाई चाहिँ मेरो अनुरोध के हो भने, म फेरि पनि दोहोऱ्याउँछु, 98 42 63 82 20, होइन? समिता राई कोषाध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई सम्पर्क गरेर तपाईँले दिनुपर्ने सहयोग उहाँले तोकेको क्युआरमा पठाइदिनु भयो भने तपाईँको सहयोगको हिसाबको पारदर्शिता र जिम्मेवारी र जवाफदेहिता उहाँले लिनुहुन्छ, आधिकारिक पर्सन हो। अब यो बिचबिचमा चिनेका नाताले, मितलाका कारणले, फुपूको छोरो भएका कारणले पार्टीको हिसाब किताब अथवा सामाजिक रूपको आर्थिक सङ्कलन गर्ने कुरा म चाहिँ सिधा प्रष्ट भन्छु, यो आर्थिक अराजकताबाट पार्टीलाई बचाउनुपर्छ। यदि पार्टीको हित, पार्टीको चाहिँ सुरक्षा, पार्टीको उन्नति, नेतृत्वलाई सहयोग गर्ने हो भने जसले इन्डिभिजुअल्ली गर्नुभएको छ तुरुन्त तुरुन्त बन्द गरेर कोषाध्यक्षको लाइनमा कोषाध्यक्षलाई सहयोग गर्नुहोस्।
हुन्छ सर, यहाँले समय दिनुभयो, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।